www.majjakotv.com रमाइलो छ।
चोट के हो व्यथा के हो म जस्तो घाइतेलाई नसोध। रमाइलो चाहियो तँलाई, जा गएर आगोमा गएर नाच। त्यो फिलिङ्स भन्ने कुरा भनिहाल्ने फिलिङ्सै छैन। अब फिलिङ्स जति सबै उता अर्कैले लिएर उडाइदिइसक्यो।
अर्कैले उठाइदियो
अब तैँले आफ्नो होइन मेरो मर्जी अनुसार चल्नुपर्छ।
होइन, लामो भयो कि।
कस्तो नमजा भयो, नमजा भयो, मलाई अझै बोल्नु मन छ। ओके रेडी,
तपाईँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद। मजाको टिभीमा स्वागत छ मलाई।
तपाईँले सबैले चिन्ने बुझ्ने गरी तपाईँको परिचय आफै दिनुहोस् न।
म प्रज्वल सुजल गिरी, उमेर 26 वर्ष, एक्टिङ लाइनमा सक्रिय छु, हेरिराख्नु होला।
कहाँ बस्नुहुन्छ, कहाँ स्थायी घर कहाँ हो,
म बुद्धनगर, स्थायी मेरो पूर्व सुनसरी, सुनसरी इटरी, सुनसरी घरवा काडरुवा।
अनि अहिलेसम्म कतिवटा मुभीमा अभिनय गर्नुभयो?
मुभी तिनवटा भयो, एउटा माला, डेब्यू मुभी माला, अनि त्यसपछि क्लासिक, अनि अहिले मेरो तेस्रो फिल्म चलिरहेछ के म तिम्रो होइन र।
भनेपछि तिनवटै फिल्ममा तपाईँ भिलेनको क्यारेक्टर छ, यस्तो हिरो हुनुहुन्छ, खासमा किन भिलेन क्यारेक्टर निभाउन मन लाग्यो?
तिनटै फिल्ममा भिलेन त होइन, एउटा फिल्ममा त म के अरे सपोर्टिङ एक्टर नै, यसो गिटार बजाइरहेको क्लासिकमा। अनि भिलेनको कुरा गर्दाखेरि मलाई भिलेन एकदम मनपर्छ।
किन?
म सानो छँदाखेरिको कुरा हो क्या, मलाई चाहिँ एउटा भिलेनको के कुरा खतरा लाग्छ भने तिनीहरू जहिले पनि एउटै कुरामा मोटिभेट हुन्छ क्या, आफूलाई चाहिएको कुरा हुन्छ नि जसरी पनि पुरा गर्नु खोज्छ, चाहे जेसुकै होस्। त्यतिसम्म त्यो चिज मलाई एकदम, म तिनीहरूबाट केही कुरा आफूलाई चाहिएको छ भने त्योतिर मोटिभेट हुनलाई मलाई जहिले पनि भिलेनले पनि मोटिभेट गर्छ होइन। अनि कुन लेभलसम्म आफू त्यहाँबाट इन्सपायर हुने होइन त्यो मैले कन्ट्रोल गरिहाल्छु, त्यहाँ कति छान्ने होइन भिलेनबाट। जस्तै मोटिभेसनको लागि मलाई अन्त गर्दाखेरि पनि मोटिभेट पनि हुन्छु तिनीहरूसँग होइन, त्यही हो।
भनेपछि रियल लाइफमा पनि भिलेन हो कि क्या हो?
रियल लाइफमा अब तपाईँले चिन्नु भएको छ क्यारे अलिअलि होइन, I guess चिन्नु भएको छ राम्रो।
म त हिरो नै लाग्छ, तपाईँ आफैमा चाहिँ कस्तो व्यक्ति हो?
म अनेस्टली भन्नुपर्दा म एकदम अनेस्ट मान्छे हो। अनेस्ट भन्नुपर्छ मलाई, किनकि मलाई झुट बोल्न आउँदैन, मेरो साथीहरूले भन्छ। मेरो फेसमा जे छ त्यो सबैले देख्छ, चाहे जेसुकै होस्, मेरो अनुहारबाट सबै कुरा देख्छ अरे क्या। अनि मैले कहिले पनि झुट बोल्न सक्दिनँ, त्यही अनेस्ट भन्छु म, सबैजनाले भन्छु।
मैले त केही देखिनँ तपाईँको अनुहारमा, के छ अहिले चाहिँ खासमा?
अब जज गर्नु, राम्ररी हेर्नु, निहाल्नु होइन, केही न केही त देखिहाल्नुहुन्छ नि, समय लाग्ने होइन।
समय लाग्ने रहेछ होइन?
तपाईँले मलाई कसरी कति ध्यान दिएर हेर्नुहुन्छ, मान्छेले ध्यान दिँदैन नि त धेरै कुरामा। जे यहाँ के भइरहेको छ, घन्टी बजिरहेको छ, कसैले ध्यान दिएको थिएन अहिले होइन, तपाईँ मतिरै ध्यान दिनुभएको छ। तर हामीले कसरी ध्यान दिने, के कुरालाई कसरी ध्यान दिने, ध्यान दियो भने सबै कुरा देखिन्छ।
जस्तो फिल्ममा भिलेनले चाहिँ विशेष गरी हिरोको धेरै मुक्का खानुपर्छ होइन? के छ अहिलेसम्मको त्यस्तो रमाइलो एक्सपिरियन्स, साँच्चीकै खाएको त्यो एक्टिङ गर्दाखेरि त्यस्तो कुनै खालको छ?
छ यही हाम्रो के म तिम्रो अलिअलि दाइ र म फाइट गर्दाखेरि मेरो पनि बेला बेलामा लाग्थ्यो होइन, अनि दाइको पनि बेला बेलामा लाग्थ्यो नि। एउटा सिन छ क्या याद छ मलाई, त्यो रडले हान्नुपर्ने ड्याङ ड्याङ, त्यो लास्ट क्लाइमेक्सको छ नि, ब्याङ ब्याङ हान्नुपर्ने। अनि त्यसपछि हान्दा हान्दै सर्ट जुन कोरियोग्राफ गरेको थियो हामीले, त्यो कोरियोग्राफभन्दा बढी बढी यस्तै दाइ उफ्रेर रियल के, त्यही रमाइलो छ। अनि जुन भिलेनले कुटाइ खान्छ खान्छ, जब भिलेनले दुई हान्छ नि त्यतिखेर मनमा सन्चो लाग्छ मलाई। त्यही सिनमा पनि हेर्नुभयो होइन मुभी?
एकदमै राम्रो लाग्यो तपाईँको भूमिका झन् राम्रो होइन?
धन्यवाद धन्यवाद।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो?
अनि किन ढिलो, यति ढिलो किन भन्नलाई?
होइन, मैले तपाईँलाई त बिहान सिन त पहिल्यै त बधाई दिइसकेको थिएँ होइन, अहिले पनि फेरि फ्रन्ट अफ क्यामेरा तपाईँलाई बधाई छ।
धन्यवाद।
के म तिम्रोमा बवाल गर्नु भएको छ होइन?
वाउ।
अब चाहिँ तपाईँको ड्रिम रोल हुन्छ नि, कस्तो खालको रोल? अब हिरो गर्नुहुन्छ कि भिलेनै गर्नुहुन्छ कि के छ?
त्यस्तो मेरो ड्रिम रोल भन्ने ठ्याक्कै ऊ छैन, मलाई धेरै किसिमको रोल गर्नु मन छ, त्यही हो ड्रिम। धेरै किसिमको, मलाई सबै किसिमको हुन्छ नि, जे रोल पनि त्यसलाई चाहिँ मजाले निभाउन सकौँ मजाले। मलाई त्यस्तो अब यो ठ्याक्क छैन, मलाई धेरै गर्न मन छ, एकदम धेरै।
जस्तै खतरा कुन चाहिँ भिलेन चाहिँ एकदम तपाईँको आइडियल लाग्छ तपाईँलाई?
आइडल भिलेन, मलाई भिलेन जति सबै मनपर्छ हौ।
जस्तै
कसैको के मनपर्छ, कसैको के मनपर्छ। अब फिल्ममा पनि अब डिरेक्टरले पनि कसरी प्रेजेन्ट गरेको छ त्यो कुरालाई होइन, त्यो डिरेक्टर मनपर्छ। भिलेन भनेर ठ्याक्क उसले यो गर्यो र मन पऱ्यो होइन, एउटा सबै कुरा कसरी मिलेर आयो त्यो भिलेनमा, त्यो कुराहरू हेर्न मनपर्छ मलाई। शाहरुख खान मनपर्छ, अमिताभ बच्चन मनपर्छ, डन, सौगात दाई मनपर्छ, अर्पण थापा, उहाँ नै हो भिलेन, एकदम मलाई भिलेन लाग्ने। अनुविक्रम साई, सुनिल थापा भिलेन, उनीहरू हो भिलेन।
तपाईँ एकदम एनर्जीका साथ बोलिरहनु भएको छ, यो के छ आज खास एनर्जी कहाँबाट आयो?
हिजोदेखि केही खाँदिनँ, खाली पेटमा त्यो ग्यासले दिएर होला एनर्जी। अनि एउटा हट लेमन खाँथेँ बाटोमा, त्यही हो।
तपाईँको हाततिर पनि यहाँ चोट देखिरहेको छ, के हो यो? कसले के गरिदियो तपाईँको हातमा? यो
चोट देखाइदिएको, चोट के हो व्यथा के यो नमजाको चोट नदेखाउँ। चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई नसोध। मन्दिर अगाडि झुट बोल्दिनँ, अलिअलि घाइते छु।
घाइते हुनुहुन्छ है तपाईँ? कसले घाइते बनायो?
कसले त्यस्तो होइन, म रिकभर पनि भइसकेँ, अब कुरा नगरौँ।
के छ त्यस्तो अलिक नमजाको के अलिकति छोटकरीमा भन्न मिल्छ?
छैन, लामो छ एकदम, त्यसलाई छोटकरी मैले सारांश दिन सक्दिनँ।
One line.
म कुनै दिन मेरो बायोग्राफी बनाउँछु होइन, त्यो दिन अनि मजाले हेर्नु।
साह्रै यो यहाँ नै चोट पर्ने भनेपछि त साह्रै नमजाको रहेछ होइन?
यहाँ परेको छ, यहाँ परेको छ, यहाँ परेको छ,
यहाँको उत्रिसक्यो कि छ?
अब उत्रिन्छ होला छिट्टै, अब उत्रिन्छ होला।
सम्झन चाहनुहुन्न?
सम्झना चाहन्छु, जिन्दगीभर सम्झिन्छु।
ठिक छ, यो नमजाको कुरा नगरौँ, हामी मजाको टिभी।
त्यही त भने कस्तो नमजाको कुरा गरेँ अब, यहाँ कस्तो मजा आइरहेको थियो।
तपाईँ अब भिलेन मान्छे होइन, रियल लाइफमा चाहिँ कति मारपिट गर्नु भएको छ, कतिलाई मुक्का हान्नु भएको छ?
हजुर, अब म डन हो नि।
हो र? सुन्यो नि त चोकतिर नाम।
डन कस्तो, म अलि त्यो झ्वाट्टो रिसाउँछु क्या, अलि नराम्रो बानी होइन। अनि मलाई बच्चामा एउटा याद छ, मैले फर्स्टचोटि एकजनाको टाउको फुटाइदिएको थिएँ। खास त्यो मैले इन्टेन्सनली गरेँ होइन, त्यो बेला बच्चाको बेला उसले मलाई के झुट बोलेको थियो होइन, मेरो पालो हातमा इँटा आयो, मैले हानिदिएँ टाउकोमा, झुट बोलायो उसमा, अनि रगत निस्क्यो, टिचरहरूले कुट्नुभयो होस्टेलमा। यो नर्सरी एलकेजीको कुरा फेरि त्यो छ।
अलिक ठुलो भएपछि चाहिँ सम्झना योग्य कुनै त्यस्तो फाइट?
त्यसपछि त मैले फाइट त्यही कलेजमा साथीहरूसँग कहिलेकाहीँ झगडा पर्थ्यो, अहिले पनि कहिलेकाहीँ मुखामुख हुन्छ, फाइट त परेको छैन, हातै चाहिँ छोडेको छैन।
हातै चाहिँ छोडेको छैन
छोडेको छ एक दुईजनालाई छोडेको छ।
हो र? कहाँ के के फुट्यो
फुटाउनु त फुट्यो, चस्मा फुट्यो,
हो र?
चस्मा फुट्यो। मैले रिसेन्टली गरेँ त्यही होला।
आफूले चाहिँ खानु भएको छ कि छैन अहिलेसम्म कसैको मुक्का?
खाछु कलेजमा, मलाई अहिलेसम्म रिजन थाहा छैन किन खायो भनेर।
हो र? किन त, किन यस्तो ज्ञानी मान्छे? के त्यो काटेको मामलामा हो कि क्या?
ए होइन नि, केटी सेटी त्यस्तो मलाई केही रिजन थाहा छैन होइन। पढ्न गइरहेको हुन्थेँ अलि, त्यही हो, अलि साथीहरू धेरै थियो, कसलाई के रिस उठ्यो,
मलाई सिरियस हुनुभयो नि त एकैचोटि।
त्यो रिकल गरिरहेको क्या, के भयो अनि किन त्यो हुन्छ नि, किन भयो थाहा छैन।
त्यसलाई मेटाइदिउँ, अब मजाको तर्फ जाउँ होइन।
मजाको त
फिल्ममा चाहिँ तपाईँलाई हिरोसँग फाइट गर्दा मजा हुन्छ कि हिरोइनसँग एकदमै रोमान्स गर्दा रमाइलो हुन्छ?
दुइटै गर्न मनपर्छ हौ, हिरोइनसँग रोमान्स होइन, फाइट, डान्स, मजा आउँछ।
हो र? तपाईँ डान्स पनि गर्नुहुन्छ?
डान्स अहिले गरी म वर्कसपमै छु, डान्स, एक्टिङ, मार्सल आर्ट सब वर्कसपमै छु अहिले, मजाले गरिरहेको छु, मजाले सिक्दैछु।
मजाले सिक्दै हुनुहुन्छ, पर्फेक्ट हुन्छ, किक पनि जाँदो रहेछ माथि,
पर्फेक्ट छैन अहिले, पर्फेक्ट भएको छैन। पर्फेक्ट भएपछि एक न एक ठाउँमा देखाउँछु त्यो उसलाई के सिकेको छु भनेर। राम्रो मजा आउँछ सिक्न, सिक्न मजा आउँछ।
मजा आउँछ। जस्तो तपाईँको पहिलो मुभी माला र अहिले यो चलिरहेको के म तिम्रो होइनमा चाहिँ हिरोइनसँग पनि अलिकति केमिस्ट्री रहेछ होइन, यस्तो सिन गर्दा गर्दै पुरै फिल्मै डुबेको त्यस्तो केही छ मजाको अनुभव?
नै मेरो साथी हो मरिस्का होइन, एकअर्कालाई हामी रेस्पेक्ट गर्छौँ, माया गर्छौँ। त्यो फिलिङ्स भन्ने कुरा भनिहाल्ने फिलिङ्सै छैन, अब फिलिङ्स जति सबै उता अर्कैले लिएर उडाइदिइसक्यो त्यो बेला होइन।
अर्कैले उठाइदियो।
अब यो बेला त अब मेटाउँदा मेटाउँदा अब 7-8 महिना भइसक्यो, अब हल्का हुँदैछु म, रिकभर हुँदैछु।
जस्तो मालामा चाहिँ तपाईँले प्रियङ्का कार्कीसँग तपाईँलाई बिहे नै गरेर पुरा बेचबिखन,
बिहे गरेर स्वागरात मनाएर बेचेर मरेर सिधै
जस्तो पहिलो फिल्ममा नै नाम चलेको प्रियङ्का कार्कीसँग त्यो स्क्रिन सेयर गर्दा जुन केमिस्ट्री जमाउँदा कस्तो भयो, मजाको अनुभव सेयर गरिदिनु न।
एकदम रमाइलो मजा। अब सिनियर एक्टर हुनुहुन्छ उहाँ, राम्रो गर्नुहुन्छ काम, नाम सुनेको, चलेको, त्यत्रो स्टारडम भएको मान्छेसँग मैले काम गर्नु पाउँदा अब त्यो स्टारडम आफूले पनि फिल गरेँ, यस्तो हुँदो रहेछ, त्यो सिकेँ होइन। त्यो लेभलको एक्टर एक्ट्रेसहरू कसरी प्रेजेन्ट गर्दो रहेछ आफूहरूलाई, त्यो कुरा सिक्नु।
प्रियङ्काको मजाको कुरा चाहिँ के लाग्यो तपाईँलाई प्रियङ्का कार्कीज्यूको?
प्रियङ्काको एकदम उहाँ एकदम हार्डवर्किङ हुनुहुन्छ, अनि जे काम पनि मजाले गर्नुहुन्छ, आफ्नो मनले मजाले। अनि त्यही काम अब अगाडि देख्दाखेरि जुन हामीले देख्छौँ त्यही भएर हामीलाई नि मजा आउने हो र सबैले मजा लिइराख्नु भएको छ। मलाई नि मजा लाग्छ उहाँसँग काम गर्दा।
दुईवटा आर्यनसँग तपाईँले काम गर्नुभयो होइन,
त्यो इन्डस्ट्रीको रेकर्ड दुईवटा आर्यनसँग, एउटा एक्सन हिरो एउटा चक्लेटी बोय होइन, त्यो पनि आर्यन दाईसँग दुईवटा होइन, यता आर्यन छेत्री दाईसँग एउटा। रमाइलो छ। के अरे आर्यन दाई पनि रमाइलो हुनुहुन्छ, उहाँ माया गर्नुहुन्छ, मलाई मनपर्छ एकदम धेरै।
को चाहिँ धेरै मजाको लाग्यो?
दुईजना मजाको हुनुहुन्छ। के अरे आर्यन दाई अलि
म माथि
ल, आर्यन दाई चाहिँ दाई मलाई त्यो दाई जस्तो फिल आउँछ होइन, सिग्देल उहाँ चाहिँ दाई अलिक सिनियर त्यो फिलिङ आउँछ।
आर्यन सिग्देल।
अनि आर्यन अधिकारी चाहिँ उहाँ चाहिँ मेरो साथी, मेरो कलिग, मनको कुरा साट्न मिल्ने, सबै कुरा हुने टाइपको हुन्छ नि। अनि जहाँ लभ केयर हुन्छ त्यहीँ त मजा आउँछ नि।
के के साटियो त आर्यन अधिकारी छेत्रीसँग मनका कुरा?
मनका कुरा अब हामीले आइडियाहरू सेयर गर्छौँ होइन।
प्रेम बिछोड।
ए त्यस्तो प्रेम बिछोडको कुरा हुँदैन, हाम्रो त्यही आइडियाहरू सेयरिङ हुन्छ, यस्तो हो फिल्म, यस्तो हो, यो त्यो यसरी गर्नुपर्छ। अनि त्यसमा आफू थपिन्छ, दाइले थप्नुहुन्छ। अनि यो के भइरहेछ यहाँ, यस्तो यस्तो राम्रो भइरहेछ, हामी यस्तो गर्दैछौँ, राम्रो गर्दैछौँ, यस्तै यस्तै कुराहरू हुन्छ जनरली। अनि राम्रो भाइब लिन मजा नै आउँछ, पोजिटिभ भाइबहरू कलेक्सन गर्न मलाई एकदम मजा लाग्छ।
अब आफ्नै फिल्म पर्दामा हेर्दा चाहिँ कस्तो प्रकारको मजा आउँछ तपाईँलाई?
मैले माला कम्तीमा 15-16 होइन, अझै हेर्न पाएँ अझै हेर्छु होइन। अनि के म तिम्रो होइन र पनि मैले अहिलेसम्म टोटल 6-7 चोटि हेरिसकेँ हल हल गएर। अब मेरो ग्रुप साथीहरू, दाईहरू अनि आफ्नो सहकर्मीहरू, हिजो भर्खर हामीले प्रेस सो स्पेसल सो पनि गरेको थियो, त्यहाँ गएर हेऱ्यौँ। अनि त्यो ऊ फिडब्याकहरू एकदम मजाको आयो र एकदम मजा लाग्यो त्यो फिडब्याक सुनेर। अनि एकदम हर्षित र मजाको छु म यो।
जस्तो तपाईँ हेर्दा त ह्यान्डसम हुनुहुन्छ अपियरेन्स वाइज होइन, तर भूमिका चाहिँ नेगेटिभ गर्नुहुन्छ। भन्दैन न हिरो गरे भइहाल्यो नि यार, किन गर्नु पऱ्यो नेगेटिभ क्यारेक्टर भनेर?
भन्नुहुन्छ सबैजनाले भन्नुहुन्छ के अरे हिरोमा आउनु पऱ्यो, हिरोमा आउनु पऱ्यो, हिरो हिरो हिरो, त त हिरो छस् होइन। अनि हिरो म भिलेन गरे पनि म त्यहाँ हिरै छु क्या। हिरो केलाई भन्ने, हिरो केलाई भन्ने, अब एपियरेन्समा हिरो भन्ने कि अब एक्टिङ गरिरहेको छु, एक्टिङ राम्रो भयो भने त्यसलाई हिरो भन्ने कि हिरो भनेको आउटलुकले हिरो होइन, हिरो उसले कसरी सोध्छ, मनबाट के सोध्छ र उसले के गर्छ, के दिइरहेछ। म अब केही राम्रो काम गरिरहेको छु होइन, सबजनाले एप्रिसिएट गरिराख्नु भएको छ, त्यसैमा हिरो भयो जस्तो लाग्छ मलाई।
हिरो बन्ने कुनै लोभ लालच छैन?
छैन, मलाई एक्टिङ गर्ने लालच छ, एक्टिङ गर्ने लालच।
एक्टिङ गर्दाको मजा चाहिँ के छ खासमा? यो पर्दामा क्यामेरा अगाडि एक्टिङ गर्दाको मजा के छ?
तपाईँले भन्नुभयो नि अघि तपाईँको क्यारेक्टर नेगेटिभ छ यस्तो यस्तो, जुन कुरा मैले रियलमा गर्न पाएको हुँदिनँ त्यो मैले एक्टिङमा गर्न पाउँछु, त्यो एउटा फ्रस्ट्रेसन निस्किन्छ होइन। अनि जुन त्यो फ्रस्ट्रेसन निस्किन्छ, जति त्यो अलाइभ, त्यो पहिलो जुनी दोस्रो जुनी हुन्छ नि, अर्को नयाँ ऊ पाएँ जस्तो लाग्छ, नयाँ शरीर पाएँ त्यसमा भुलेँ होइन, म फेरि अर्को नयाँ शरीरमा गएँ होइन, त्यसमा भुलेँ, शरीर चेन्ज गरे जस्तो लाग्छ मलाई एक्टिङ गर्दाखेरि।
काँचुली फेरिन्छ।
काँचुली म शरीर नै फेरिन्छ, काँचुली ठ्याक्कै त्यस्तै।
अब भिलेनलाई चाहिँ अब कुन चाहिँ हिरोइनलाई चाहिँ आफ्नो बसमा पारौँ जस्तो लागेको छ त पर्दामा?
पर्दामा मलाई ड्रिम्सको हिरोइन सामराग एकदम राम्रो लाग्छ, उहाँ राम्रै हुनुहुन्छ, एक्टिङ राम्रो लाग्यो।
भनेपछि हिरोको पन्जाबाट खोसेर ल्याउन मन छ।
खोज्न मन छैन मलाई, जो जोसँग छ त्यहीसँग ठिक होस्, मसँग कोही आउँछ भने होइन, सबैलाई welcome. आज कसरी लिनुहुन्छ मलाई, काम गर्दै जाउँ, त्यो दिन पनि आउला, कतै न कतैबाट जुर्ला लेखाएको छ भने।
भनेपछि रियल लाइफमा चाहिँ कस्तो प्रकारको प्रिन्सेस चाहनुहुन्छ तपाईँ?
म प्रिन्सेस, मेरो पास्ट एक्सपिरियन्सहरू एकदमै नराम्रो थियो होइन, मैले चाहेर मात्रै हुँदैन, अब दोहोरो हुन्छ, अब जे जे कुरालाई पनि राम्रो बनाउन सकिन्छ। त्यो प्रिन्सेस भन्नाले त्यो उनी लाएर आउनुपर्छ भन्ने छैन, सादा सिम्पल होइन, तर त्यसलाई हामीले कसरी बनाउँछौँ।
जस्तो भिलेनै खेले पनि यति ह्यान्डसम हुनुहुन्छ अहिलेसम्म, डाई हार्ट फ्यान प्रज्वलजी म त तिमी बिना मरिहाल्छु टाइपको कतिजना छन् त फ्यान्सहरू लेडिज?
म के अरे भर्सक म फ्यानै बनाउँदिनँ, जो हुनुहुन्छ मेरो परिवार हो, फ्यान म बनाउँदै बनाउँदिनँ। जसले मलाई एप्रिसिएट गर्नुहुन्छ, जसले मेरो काम रुचाउनुहुन्छ, उहाँहरू मेरो फ्यामिली हो र म फ्यामिलीलाई म कसरी मैले लिएर जानुपर्छ, त्यो रेस्पोन्सिबिलिटी कसरी निभाउनुपर्छ मलाई राम्ररी आउँछ जस्तो लाग्छ।
तपाईँलाई के म तिम्रो होइन र खतरा डायलग बोल्नु भएको छ, त्यो फुल एक्सप्रेसन सहित दिने हो कि
एक्सप्रेसन सहित डल्छु नि म है आज।
होइन? ठिक छ, फाइन,
कस्तो छु म आज, मजाको देखाएको छु।
मजाको
डायलग अनि यसो हल्लिनुपर्छ नि त, त्यस्तो हल्लियो मजाले।
हुन्छ। म चाहिँ अब को एक्टरसँग थियो क्या होइन, मलाई एक्टर सम्झिनुहोस् होइन,
ए अँ तपाईँहरू मेरो सिन छ त, त्यही सिन हुन्छ।
त्यही गर्ने कि
अँ त्यही गर्ने, तपाईँ स्टार्ट गर्नु ल।
होइन?
तपाईँहरू मेरो त्यस्तो दामी सिन छ त अनि
मलाई लाज लाग्छ।
है के क्लास, यस्तो मजाको च्यानलमा होस्ट गर्ने मान्छे मजाले खुल्नुहोस् न। ल तपाईँ स्टार्ट।
मेरो म सम्झेर बोल्छु होइन, तपाईँको छोटी सेकेन्ड।
म अलिकति ऊ सिनारो भनिदिन्छु। हाम्रो फाइट परेको हुन्छ होइन, अनि त्यसपछि हिरो हिरोइन पुरा के अरे हेराहेर गरिरहेको हुन्छ, मलाई रिस उठिरहेको हुन्छ।
आगो पनि बलिरहेको छ,
आगो पनि बलिरहेको हुन्छ पुरा, रिभर साइडमा पुरा फायर क्याम्पिङ भइरहेछ त्यस्तो छ होइन।
मौन छ वातावरण, शान्त छ। म चाहिँ क्यामेरा पर्सन हुन्छ होइन,
त्यो ऊ चाहिँ फोटोग्राफर हुन्छ, हाम्रो साथी हुन्छ होइन। अनि त्यसपछि आर्यन र मरिस्का खुब हेराहेर गरिरहेको छ, मलाई रिस उठिरहेको, म बियर खाँदै हुन्छ। अनि त्यसपछि या चिठी उडाउँदै जान्छ होइन। अनि ए होइन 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 ए हाम्रो पछि हो त्यो, म रिसाएर बसिरहेको हुन्छु, बियर खाँदै बसिरहेको हुन्छ।
होइन त्यो हाम्रो डायलग पछि बसिरहेको होस् न। ल
अनि त्यसपछि
म फाइन एक्टर होइन है फेरि जे पाइदिएँ।
उत्सवले भन्छ अब मजाले बसिरहेको हुन्छ होइन, ऊ आउँछ। अनि त्यसपछि भन ल तिम्रो
के हो यार, हामी रमाइलो गर्न आयो कि यत्तिकै बस्न आयो? केही गर न यार,
रमाइलो चाहियो तँलाई, जा गएर आगोमा गएर नाच।
नाच्दिनँ।
नाच्दियो यहाँ माथि गएर, म नाचिदिन्छु।
अनि अर्को पनि डायलग थियो नि त्यो तपाईँले बोल्नु भएको नि, खतरा लागेको।
मलाई एउटा आफ्नो बेस्ट लाग्यो, आफूलाई मन परेको। अनि सरले गर्नुभएको जुन त्यो फ्रेमिङहरू छ नि, पर्फेक्ट वान सर्ट जुन डायलग थियो त्यो मनपर्छ मलाई। त्यसमा चाहिँ कस्तो भने श्रेया जो मेरो गर्लफ्रेन्ड छ, इङ्गेजमेन्ट भइसकेको, ऊ अभय आर्यन दाईसँग घुमिराख्नु भएको छ होइन, आफ्नो मनसँग साटिराख्नु। मैले चाहिँ मेरो उस नजरमा चाहिँ अझै त्योसँग भेटिरहेको छ होइन। अनि समातेर ल्याएर एउटा बारमा लगेर राख्छु। अनि बार चाहिँ एकदम त्यो नराम्रो बार क्या, चिप क्लासको हुन्छ। अनि त्यो चिप क्लासमा अनि उसले भन्छ जे भन्न छ घरमा गएर भन होइन, यहाँ मान्छेको अगाडि रमिता नबनाऊ भनेर भन्छ, त्यो टाइपको भन्छ होइन।
स्ल्याप पनि हान्छ, स्ल्याप चाहिँ
होइन होइन हुन्छ, मलाई झापड खान चोट खान मजा आउँछ। के त्यो म कहाँ पुगेको थिएँ?
हान्छ। डायलग, अब डायलग
अनि त्यसपछि मैले भन्छु गाडी आफ्नै दाईको हत्यारासँग एउटै गाडीमा हिँड्न लाज लाग्दैन? प्लान के छ? हिजोसम्म उसको अफेयरमा थियो, तर आज तिमी मेरो हौ बिक्की भन्छ होइन। जुस घोप्टाइदिन्छु। अनि त्यसपछि अति भयो, अब यस्तो नगर, के अरे चुप लागेर बसे सहन सक्यो भने मलाई नहेप समथिङ त्यो that kind of होइन। अनि त्यसपछि ऊ निस्किन खोज्छ, अनि त्यसपछि म ढ्याक्क उठ्छु होइन, श्रेया। अनि त्यसपछि मैले के भन्ने मैले बिर्सेँ।
त्यो रिङवाला थियो कि क्या हो?
औँलामा औँठी किन लगाइन्छ थाहा छ? यो जनाउन कि ऊ कसै अरूको भइसक्यो। हेर तेरो औँलामा अहिले मेरो औँठी छ, त सदाको लागि मेरो भइसकिस्। अब तैँले आफ्नो होइन मेरो मर्जी अनुसार चल्नुपर्छ।
वाह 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 वाह, खतरा दिनुभयो त।
दा
यस्तै भने त कोही छेउछाउ पर्लान् जस्तो लागेन मलाई।
ठिकै छ, जसले चिन्छ चिनिहाल्छ होइन, आउने आइहाल्छ एक दिन। अब 25-26 वर्ष पुगिसकेँ, अब बल्ल अब करियर छ, करियरको लागि सोचौँ होइन मजाले। नआए पनि ठिकै छ अहिले मलाई। अब मलाई यो दौडिनु छ क्या, अब धेरै घिसिसक्यो, धेरै स्ट्रगल भइसक्यो होइन। अब चाहिँ बाटो बन्दैछ, अब चाहिँ बाटो खुल्यो कि अलि वाइड भयो कि अब बाइक होइन त्यो साइकल होइन, अब म सिधै होइन प्लेन त्यति माथि पनि सोचेको छैन।
बाटो बन्दै होला नि त, प्लेनमा चढ्ने
अब म गाडी कुदाउने बेला आयो जस्तो लाग्यो मलाई, अलि बाटो फराकिलो भएर।
बेला आइरहेको छ। यस्तै हो भने भोलि नै आउँछ, आजै आउँछ, कति लाइन लाग्छ न।
आश गरौँ मजाले।
असिस्टेन्ट पनि राख्नुपर्छ होला।
त्यस्तो भयो भने कस्तो मजा आउँथ्यो है।
के छ कल्पना, के छ भविष्यमा चाहिँ? अब त्यो पुरा सुपरस्टार भएपछि अब स्वयं गाडी, असिस्टेन्ट होइन, मोबाइल फोन, के छ?
त्यस्तो ल्याबी सोचेको छैन म। स्टारै भयो भने म मेरो करियरको गतिको कुरा गरेँ मैले, त्यो लाइफस्टाइल त्यो भने म नर्मल छु, नर्मल यही लाइफ नै बिताउन चाहन्छु होइन। टक्क काम होस्, मान्छेहरूसँग मलाई आफ्नो काम राम्ररी देखाउन पाऊँ, अनि त्यसपछि अडियन्सको माया पाऊँ, तपाईँहरूको माया पाऊँ। जस मेरो करियरको लागि चाहिँ मलाई बाटो ठुलो पायो, त्यो म ल्याभिस चाहिँदैन, म ठिक छु, जे छु ठिक छु।
बाटो फराकिले चाहियो, कच्ची भए पनि हुन्छ, पिच चाहिएन,
पिच त होला नि, पिच किन नचाहिने, चाहिन्छ नि।
भत्किरहन्छ फेरि बेला बेला।
नेपालको बानी छ, बानी छ, मजाले बानी छ।
के छ यो एक्टिङ फिल्डमा माथि आउनको लागि चाहिँ कतिको अलिकति खुट्टा तानातन अथवा ब्याक बाइटिङ कस्तो हुन्छ?
त्यस्तो त सुनेको छैन मैले, ब्याक बाइटिङ गर्ने, खुट्टा तानातान गर्ने। अब सबको आफ्नो परिश्रमले आफ्नो च्यानल बनाएको हुन्छ, कोहीले के देखा हुन्छ कसैमाथि, कोहीले के देखा हुन्छ।
मान्छे च्यानल फिट गर्नु पर्यो,
च्यानल फिट गर्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो, परिस्थिति मिल्नु पऱ्यो। त्यो कोही पनि मूर्ख हुँदैन कि जो डाइरेक्टर होस् या मोडल होस् या एक्टर होस्, कोही पनि त्यति मूर्ख छैन कि कसैको खुट्टा तानेर अगाडि बढ्छन्। सबजना आफ्नो गर्ने हो, आफ्नो आफ्नो माथि जाने, मजाले माथि जाने, मजाले आफ्नो लागि चेयर गर्ने, आफ्नो साथी आफ्नो फ्यामिलीको लागि चेयर गर्ने, उनीहरूले चेयर गरोस्, कसैले आफ्नो अनुहार देखेर आफूलाई राम्रो रेस्पोन्स दियोस्, आफूले एउटा राम्रो काम गरेछु भनेर आफ्नो भाव जहिले पनि त्यो मजाको भाव होस् मनमा होइन, सबै आनन्द देख्न पाउँछ। त्यही हो मेरो लाइफ।
जिन्दगी मजाको छ
मजाको मजाको छ, मजाको हुन्छ, मजाको बनाउँछु।
बनाउनुहुन्छ है। हजुर। भनेपछि के सजिलो छ कि के छ गाह्रो अलिकति, के कतिको पापड बेल्नु परिरहेछ
पापड त बेल्दिनँ हौ म, पापड कहाँ बेल्छु, मलाई न रोटी बेल्न आउँछ न पापड बेल्न आउँछ, मलाई त्यस्तो केही पनि आउँदैन।
र के बेल्नु?
मलाई
मान्छे लभिङ
लभिङ, लभ बेल्ने, अनि
होइन नि, लभिङ कति गर्नुहुन्छ? सर्ट फिल्म गर्नु पऱ्यो यताउता भनेर,
लभिङ सर्ट फिल्म
फिल्महरू गर्नु पऱ्यो, फिल्म खेल्न पाऊँ भन्ने टाइपको कतिको गर्नलाई
प्रे गर्ने कि म अरूलाई भन्ने गएर?
अरूलाई भन्ने, त्यही भएर नपायो होला फिल्म।
ए म त्यस्तो गर्दिनँ। त्यो होइन होला त्यस्तो काम। म चाहिँ राम्रो काम गर्छु, मेरो कामले नै राम्रो मजाले देखेर मलाई मजाले ओपन होस् मेरो लागि इन्डस्ट्री होइन, म खुलेर छिर्न सकौँ, मजाले छिर्न सकौँ र मजाले काम गर्न पाऊँ।
हामी लगभग मजाको कुरा अन्त्य अन्त्यतिर छौँ होइन, लामो भयो कि
कस्तो नमजा भयो यहाँ, नमजा भयो, मलाई अझै बोल्न मन छ।
धेरै लामो भयो भने फेरि मान्छेहरूले यस्तो ध्यान दिएर हेर्न अलिक गाह्रो हुन्छ होइन। के छ, कस्तो लाग्यो तपाईँलाई मजाको टिभीसँग?
त्यो पनि हो।
तपाईँको पनि एकदम इच्छा थियो क्या हो कुरा गर्ने, इच्छा पुरा भएको छ होइन, कस्तो लागिरहेछ अहिले?
मलाई म होइन युट्युब खोल्छु घरमा बस्दाखेरि जहिले मजाको अनलाइन खोल्छु होइन, अनि मजाले हेर्छु, मलाई एकदम मजा आउँछ होइन, यति मजा आउँछ कि त्यो मजाको कुनै सीमै छैन। अनि मलाई नि त्यो मजाको इन्टरभ्यूमा मलाई मजाले इन्टरभ्यू दिनु मन लागेको थियो होइन, अनि आज त्यो दिन मजाले जुर्यो र मजाले इन्टरभ्यू दियो, मजाले गएर सुत्छु, मजाले निद्रा।
निद्रा लाग्छ भनेपछि अन्त्यमा तपाईँको फ्यान्स र हाम्रो मजाको टिभीको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Fans, we are all family होइन, त्यही हो, आफ्नो फ्यामिलीलाई कसरी सपोर्ट गर्नुहुन्छ, फ्यामिली मेम्बरलाई कसरी माया गर्नुहुन्छ हजुरहरूलाई राम्ररी थाहा छ, माया गरिदिनुहोस्।
अलिक मजाको भएर भन्नु पऱ्यो, सिरियस भएर।
मजाले मजाले, Thank you.
तपाईँको हाँसो राम्रो छ कि?
मजा भिलेनले हाँस्दैन नि त, अलिक क्यारेक्टरमा भर्खर ह्याङ भएको छ नि त, अनि मजाले माया गरिदिनुहोस्, म मजाले तपाईँहरूलाई इन्टरटेन गर्छु।
सब्सक्राइबको लागि पनि अनुरोध गर्नुहुन्छ कि मजाको टिभी?
मजाको मैले गर्छु, मैले डेली हेर्छु होइन, मजाले हेर्छु, मजा लिन्छु, तपाईँहरू पनि मजा लिनुहोस्। मजाको अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्, युट्युब, ट्विटर र Facebook।
Thank you so much.
Thank you. मजाले, मजा आयो, मजा आयो।